रेशम चौधरी, हरीनारायण चौधरी, राजकुमार कठरीया, सुन्दरलाल कठरीया, बृज मोहन डगोरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदिप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गंगाराम चौधरी, डगोरा चौधरी समेतको 11 जनालाई मुलुकी ऐन, तत्कालीन मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर अनुसार जन्मकैदको सजाय भएको छ। बाँकी लक्ष्मण थारू चौधरी, लाहुराम चौधरी, रामकुमार कठरीया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगोरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सङ्गम भन्ने सन्तोष थारू चौधरी, विश्राम चौधरी, चुन्कीराम चौधरी र रामप्रसाद चौधरी समेत 12 जनालाई चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धी महलको 17(3) नम्बर अनुसार जनही 3 वर्ष कैद भएको छ। उहाँहरूको कैद अवधि चाहिँ यो हिरासत र कारागारबाट कैद अवधि चाहिँ भुक्तान भइसकेको हुनाले 3 वर्ष उहाँहरू छुट्नुहुन्छ। यो मध्ये एकजना चुन्नीराम चाहिँ यो फागुन 30 गते मात्रै थुनामुक्त हुने, 3 वर्ष त्यो फागुन 30 मा पुग्छ हैन। बाँकी एकजना नाबालक करण चौधरीको हकमा चाहिँ 6 महिना कैद भएको छ हैन। उहाँको चाहिँ करण चौधरी पनि आजैबाट थुनामुक्त हुने हैन। अन्य प्रतिवादी नुरुल अली जागा भन्ने तहाबर अली जागा, विश्राम चौधरी कुस्मी र रामनरेश चौधरीले पूर्ण रूपमा सफाइ पाएछ। अब यो मुद्दामा 3टा अभियोग, वारदातको अभियोग थियो। एउटा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी। डाँका चोरीको हकमा कसैको हकमा पनि ठहर भएन। ज्यान मार्ने उद्योगको हकमा जुन 11 जना प्रतिवादीहरूलाई जन्मकैदको सजाय भएको छ, उहाँहरूको हकमा चाहिँ 5 वर्ष थप कैद हुने व्यवस्था भएको हो, फैसला भएको हो। र तर चाहिँ के हो भने तत्कालीन साबिक मुलुकी ऐन दण्ड सजायको 41 नम्बरले ठुलो कैद ठेकिसकेपछि सानो कैदको कैद मतलब कलमको कैद चाहिँ ठेक्न नपर्ने कानुनी व्यवस्था अनुसार 20 वर्ष अथवा जन्मकैदको सजाय भइसकेको हुनाले यो 5 वर्ष थप गरिरहनु परेन भन्ने फैसला भएको छ। प्रतिवादीहरू लक्ष्मण थारू चौधरी र लाहुराम चौधरीको मत सल्लाहमा रेशमलाल चौधरी समेतले नेतृत्व गरी वारदातका दिन टीकापुर स्थित सरकारी कार्यालयमा थरुहट प्रदेश लेख्ने योजना बनाई सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई मारी आन्दोलनलाई हिंस्रक बनाउने योजनाका साथ गाउँका भलमन्सा मार्फत चिराकी चौकीदारलाई गाउँ गाउँमा खटाई गाउँ गाउँबाट प्रतिवादीहरू बोलाई प्रतिवादीहरू समेतलाई हातहतियार सहित भेला जम्मा गराई वारदात स्थलमा उपस्थित भई निज प्रतिवादीहरूले टीकापुर नपा वडा नम्बर 9 स्थित पशु हाट बजारमा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई भाग्न उम्कन समेत नपाउने गरी सी आकारको घेरा हाली आफूहरूले बोकी ल्याएका घरेलु हतियारहरू भाला, लाठा, खुँडा, बन्चरो, तरवार लगायतले निर्ममतापूर्वक प्रहार गरी प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने समेतका 8 जना सुरक्षाकर्मी र 1 जना बालकलाई कर्तव्य गरी मारेको पुष्टि हुन आएकोले निज प्रतिवादीहरूमध्ये भनेर उहाँहरू 11 जना, अघि मैले नाम उच्चारण गरेका 11 जनालाई चाहिँ मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर अनुसार जन्मकैदको सजाय हुने ठहर छ भन्ने फैसला भएको छ।